नेपाल देशलाई टुक्र्याएर छुट्टै मधेस देश निर्माणको लागि तयारी। तराईमा मधेसी मोर्चाको आन्दोलन र बन्द सुरु भएको 4 महिना बितिसक्दा पनि मधेसका समस्याको बारेमा भएका वार्ताहरू सफल हुन सकिरहेका छैनन्। अर्कोतिर यही मौका छोपेर विखण्डनकारीहरूले आफ्नो शक्ति बढाउन सैन्य शैलीको अभ्यास विगत 1 महिनादेखि सुरु भएको खबर आएको छ। पहिलो पोस्टमा प्रकाशित एक समाचार अनुसार सिराहाको लाहानका विभिन्न स्थानमा करिब 50 जनाको समूहमा सैन्य शैलीका तालिमहरू दिइँदै आएका छन्। तालिमका प्रशिक्षकहरूले सो तालिम युवा दस्ता निर्माणका लागि भइरहेको बताउँछन्। स्वतन्त्र मधेस गठबन्धनका नेता विष्णु चौधरीका अनुसार मधेस देश बनाउन युवाहरूलाई मार्शल आर्टको तालिम दिएर युद्धका लागि तयार गरिँदैछ। सिराहाका साथसाथै छिमेकी जिल्लाहरू सप्तरी, धनुषा र पर्सामा पनि यस्ता खालका अभ्यासहरू भूमिगत रूपमा सञ्चालन भइरहेका छन्। यो युवा दस्ता निर्माण कार्य सीके राउतको नेतृत्वमा सुरु भएको र अहिले मधेसमा यो अभियानकै रूपमा अगाडि बढ्दै गर्दा स्थानीय प्रशासन भने सो बारेमा कुनै जानकारी नभएको बताउँछ। मधेसलाई छुट्टै देशको परिकल्पना गरेर छुट्टै झण्डा र राष्ट्रिय गान पनि तयार भइसकेको छ। यो थियो सीके राउतको मधेसलाई छुट्टै देश बनाउने तयारीको बारेमा एक रिपोर्ट।